दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीसँग लिए पद तथा गोपनीयताको शपथ। प्रतिनिधि सभा अधिवेशन कहिले बोलाउने भन्ने निर्णय नयाँ सरकारले गर्ने। नयाँ सभामुख चयन नहुँदासम्म प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले नै संसद बैठक सञ्चालन गर्ने। संविधानको धारा 91 अनुसार प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने। रासोपा संसदीय दलको नेतामा वरिष्ठ नेता बालेन्द्र शाह चयन। शाहले शुक्रबार मध्याह्न 12:34 साइतमा प्रधानमन्त्रीको शपथ लिने। सरकारको अबको प्राथमिकता सुशासन र आर्थिक पुनर्संरचना रहेको रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाई। जनताले दिएको मतलाई न्याय गर्दै अघि बढ्ने उद्घोष। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन घृणाको राजनीति झल्काउने खालको रहेको एमाले अध्यक्ष केपी ओलीको निष्कर्ष। आयोगको सिफारिस निराधार भएको दावी। नयाँ सरकारलाई रचनात्मक काममा सहयोग रहने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको भनाई। नयाँ शक्तिहरूले जनताको विश्वास पाउनुलाई आफूले कोरेको राजनैतिक मार्गचित्रकै जित भएको दावी। जेनजी आन्दोलनबारे गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन प्रथम दृष्टिमै अपूर्ण भएको नेपाली काङ्ग्रेसको टिप्पणी। प्रतिवेदनको विस्तृत अध्ययन गरेपछि काङ्ग्रेसले थप धारणा सार्वजनिक गर्ने। जेनजी आन्दोलनका क्रममा भएका घटना छानबिनका लागि गठित जाँचबुझ आयोग निष्पक्ष नरहेको प्रतिवेदनले पुष्टि गरेको एमाले महासचिव शङ्कर पोखरेलको दावी। आयोगको प्रतिवेदन एकपक्षीय भएको आरोप। जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदनप्रति नेपाल बार एसोसिएसनको असहमति। आफ्नो क्षेत्राधिकार बाहिर गएर आयोगले न्यायालयका विषय प्रतिवेदनमा उल्लेख गरेको भन्दै जनायो आपत्ति। नेपाली काङ्ग्रेसले पार्टीका नवनिर्वाचित सङ्घीय सांसदहरूका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने। अभिमुखीकरण चैत 14 गते पार्टी कार्यालय सानेपामा हुने। काठमाडौँको महादेव खोला किनारमा बनाइएका अवैध संरचनामा उपत्यका विकास प्राधिकरणले चलायो डोजर। अतिक्रमित जग्गा खाली गराउन प्राधिकरण सक्रिय। युद्ध अन्त्यका लागि अमेरिकाको 15 बुँदे प्रस्ताव इरानले गर्यो अस्वीकार। 5वटा शर्त पूरा भए मात्र युद्ध अन्त्य हुन सक्ने इरानको अडान। र राष्ट्रिय खेलकुद परिषदले एन्फालाई 3 महिनाका लागि निलम्बन गरेसँगै जटिल मोडतर्फ नेपाली फुटबल। एन्फाले चैत 13 गते शुक्रबारका लागि तय गरेको अर्ली इलेक्सन जसरी पनि गराइ छाड्ने अडान लिएपछि बढ्यो विवाद। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance,